यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रुपलाल डगौरासँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ।
हजुर सर नमस्कार।
हजुर नमस्कार। अध्यक्षज्यूलाई मैले पहिलो प्रश्न गरेँ, तपाईँ खासमा विद्यालय व्यवस्थापन समितिमा किन आउनु भएको? तपाईँ अध्यक्ष बन्दै गर्दाखेरि के गर्छु भनेर व्यवस्थापन समितिमा आउनुभयो?
अब जनताले मलाई चुने होइन सर। अब यो विद्यालय राम्रो बनाउँछु, राम्रो गर्छु, राम्रो व्यवस्था समिति गराइदिन्छु, शिक्षक पठन पाठन राम्रो होस् भनेर मलाई चुनेको हुन् सर। अब यस
तर तपाईँ आइसकेपछि त यहाँ त स्कुलको माहौल त झनै बिग्रियो, स्कुल त झनै खत्तम भयो। रुपलाल चौधरी अध्यक्ष बनेपछि त स्कुल त डामाडोल भयो भनेर चाहिँ बाहिर सबैले त्यही हल्ला छ। तपाईँ किन बिगार्नुभयो स्कुल?
त मैले कहाँ बिगार्दा, मेरो पढाइ मैले त पढाउने होइन सर, मैले व्यवस्था समितिले व्यवस्था गरिदिने हो।
व्यवस्थापनै गर्न सक्नु भएन। तपाईँको काम भनेको सुन्नु, तपाईँको काम भनेको प्रधानाध्यापकलाई चाहिँ आवश्यक निर्देशन दिने, शिक्षकहरू बिचमा भएको अलिकति केही गडबडीहरू छन् उहाँहरूको त्यो मिलाइदिने होइन, त्यो सम्पूर्ण व्यवस्थापन गरिदिने काम त्यो त्यसैको लागि तपाईँलाई चुने हो कि, नत्र तपाईँलाई किन आवश्यक थियो यहाँ हेडमास्टर हुँदाहुँदै तपाईँको आवश्यकता किन पर्थ्यो? तपाईँले आफ्नो भूमिकामा तपाईँ प्रष्ट हुनै सक्नु भएन।
यस्तो हो कि सर, यसको लागि मैले पहल गरेकै हुँ, पटक पटक उहाँहरूलाई सरहरूले मिलाउने कोसिस गरेँ हुँ, सबै गरेँ हुँ। यसको जुन वातावरण मिलाउन सक्नु भएन भन्नुभयो, ठिक छ, राम्रो गऱ्यौँ, हामी गर्छौँ। मैले भर्खर एक डेढ वर्ष भयो यो सम्हालेको अध्यक्ष बनेको। त्यसपछि यसको वातावरण कसो छ के छ, शिक्षक राम्रो पढाइ भइरहेछ, अभिभावक यिनीहरू सबै शिक्षक गरिरहेको थिए। अब पहिलाको दाँजोमा कसरी 9देखि 1देखि 10सम्म पढाउने हो, अब त्यहाँदेखि पहिलाको दाँजोमा के थियो, लकडाउन सुनेको कुरा है, बिचमा लकडाउन भयो, 4 क्लास पढ्नेलाई 5 क्लास बनाएँ, 5 क्लास फेल भएको विद्यार्थीलाई बनाएँ। यो गर्दा गर्दै 10 क्लासमा म प्रत्येक कोठामा पनि गएँ, आफ्नो नाम पनि लेख्न आउँदैन। 8का 9का 10का प्रत्येक विद्यार्थीलाई भने आफ्नो नाम, ठेगाना, अभिभावकको नाम, फोन नम्बर दियो भनेर। त्यस्तो भन्यो भने लकडाउनको कारणले हो कि के हो कि कसरी पहिला यो सरकारी नियम, सरकारको नीति नियम हो कि 2 वर्ष लकडाउन हुँदाखेरि यसको असर अब पर्न देखिरहेछ, मेरो मनले महसुस लागिरहेछ।
यो लकडाउन तपाईँको स्कुलको लागि मात्र लागेको होइन, देशभरिका अरू विद्यालयहरूको नतिजा धेरै राम्रो छ। कम्तीमा 59 जनामा 3 जना 6% नतिजा, 6 भनेको 100मा 6 जना मात्र पास हुनु भने तपाईँको लागि मात्र लकडाउन लागेछ, तपाईँलाई मात्र यो यस्ता समस्या आएछन्। यो खासमा आफ्ना कमजोरी लुकाउन तपाईँहरू किन अरूलाई दोष पन्छ्याउनुहुन्छ? बिचरा कहिले कोरोनालाई दोष लाग्छ, कहिले अभिभावकलाई दोष लाग्छ, कहिले विद्यार्थीलाई दोष लाग्छ। यो दोषै लाउनु मात्र कसो? तपाईँहरू यहाँ ट्रेनिङ लिनुहुन्छ कि यो दोष लाउने सरकारी विद्यालयमा आइसकेपछि? किन आफ्नो गल्ती, आफ्नो कमजोरी तपाईँ पहिला सबभन्दा पहिला अरूलाई औँला उठाउनुभन्दा पहिला आफू कति आफ्नो भूमिकामा म चुस्त दुरुस्त छु भन्ने कुरा तपाईँले बुझ्नु भएको छ? त्यो अनुभव महसुस गर्नुभएको छ?
नै, यस्तो छ सर, अब त्यो सुरुदेखि 1देखि 10सम्म जाँदाखेरि अब नजिक त अब देखियो नि त, हामी त भर्खर 1.5 वर्ष भयो हाम्रो यहाँ गर्दाखेरि, पोहोर साल एउटै मात्र पास भएको थियो एसी परीक्षामा।
1.5 वर्षको नतिजा हेर्ने हो भने तपाईँ असफल अध्यक्ष हो। तपाईँ अध्यक्ष पदमा बसिराख्नु कतिको जायज ठान्नुहुन्छ? तपाईँ असफल हो। विद्यालयभित्रको माहौल चाहिँ शिक्षकहरू बिचमा तपाईँको यहाँ द्वन्द्व छ, विद्यालयको नतिजा कमजोर आएको छ, तपाईँ यहाँ म मिलाउँदैछु, गर्दैछु गर्दैछु भन्नुहुन्छ, दोष अरूलाई लाउनुहुन्छ, तपाईँ असफल हो। तपाईँ यो अध्यक्ष पदमै बस्नको लागि अब कतिको जायज ठान्नुहुन्छ? तपाईँ काम गर्न सक्नुहुन्छ भने पद लिने हो, काम गर्न नसक्ने मान्छेले किन पद लिने?
यसको पहल त गरेकै छौँ सर, मिलाउन धेरै कोसिस गरे हो मैले, 1.5 वर्ष 1 वर्ष भनेको भने
गरेछु गर्दैछु भनेर हेर्नुहोस् सर। यो भनेको सुन्नुहोस्, यो भनेको तपाईँहरूको यो के भन्छन्, यो व्यापार गर्ने ठाउँ, यो रोड बनाउने ठाउँ, यो जङ्गल के अरे यो घरहरू बनाउने ठाउँ होइन नि सर। यो त विद्यार्थीको भविष्य बनाउने ठाउँ हो। यो विद्यार्थी, यो देश नेपाललाई चाहिँ भोलि सम्हाल्नुपर्ने विद्यार्थीहरू, नेपालको प्रधानमन्त्री भोलि यही विद्यालयमा पनि पढेको हुनसक्छ। यस्तो विद्यालयमा पढेको प्रधानमन्त्री भयो भने देशको हालत के होला? भोलि यो देशको डाक्टर यो विद्यालयमा हुनसक्छ, खेलाडी यहाँ हुनसक्छ। अनि तपाईँहरूले अहिले जो विद्यार्थी अहिले 10मा 9 10मा पढिरहेछ, उनीहरू पढिरहेको समयमा तपाईँहरूले यस्तो लापरवाही गर्नुभयो, गर्दैछौँ गर्दैछौँ भनेर चाहिँ यो समय टाल्नुभयो भने ती विद्यार्थीहरूको भविष्यमा के हुन्छ? खेलवाड हुन्छ। तपाईँहरू किन यो शिक्षा क्षेत्र भनेको खेलाची गर्ने विषय, ढिलासुस्ती गर्ने विषय त्यो क्षेत्र होइन नि सर। यो त
यसको लागि धेरै यो वर्षदेखि शैक्षिक सत्रदेखि धेरै हामी मेहनत गरेछौँ, शिक्षक पनि लागेकै छन्, सबैले एकदम एकजुट लागेका छौँ। अभिभावकलाई पनि बोलाएका छौँ, अभिभावकले सब गरिरहेछन्, विद्यार्थी पनि लगनशील त भइरहेछन्। हजुरको
त्यो भइराखेका छन् भनेर कुन स्कुलको भइरहेछन्? यो सरस्वती माविमा त त्यो कुरा हामीले देखाएको छैनौँ, नतिजाले देखाएको छैन। कुन स्कुलको भइरहेछन् सर? तपाईँले कुन स्कुलको कुरा गर्दै हुनुहुन्छ?
यही सरस्वती माविको कुरा गरिरहेछौँ।
तपाईँले पुरै झुट बोल्दै हुनुहुन्छ। हामीले तपाईँसँग आउनुभन्दा पहिला यहाँको शिक्षकलाई बुझाएको छौँ, यहाँको अभिभावकसँग बुझाएको छौँ, यो विद्यालयको बारेमा पुरा जानकारी लिएर मात्र हामी विद्यालयभित्र प्रवेश गरिरहेको छौँ। तपाईँले सरासर झुट बोल्दै हुनुहुन्छ कि तपाईँलाई थाहा छैन? तपाईँ विद्यालय महिनामा कतिचोटि आउनुहुन्छ?
महिनामा त कहाँ दिनदिनै आइरहेको छौँ यहाँ त म। हजुर, म दिनदिनै आइरहेको छु, भनिरहेको छु, कोठा शिक्षक कोठामा विद्यार्थी कोठामा जान्छु, सबै गर्छौँ, पढ्छन् यिनीहरू सबै। अब तुरुन्तैको तुरुन्तै सिएससी परीक्षा तुरुन्तै पास हुन्छन्, पढ्छ 1देखि 10सम्म। अहिले 10 वर्षपछि पो याद हुन्छ, 10 वर्षपछि पो एससी परीक्षा कति हुन्छ, के हुन्छ। अब भर्खर 1.5 वर्षमा
तपाईँ भर्खर 1.5 वर्ष, तपाईँ भर्खर 1.5 वर्ष होइन, तपाईँको आधा कार्यकाल भयो। तपाईँ 3 वर्षको लागि आउनुभयो यहाँ, तपाईँको 1.5 वर्ष, अब यहाँ त्यसपछि 5 वर्ष, त्यसपछि 10 वर्ष नतिजा आउने होइन। यहाँ त 1.5 वर्ष भनेको आधा वर्ष, आधा समय बितिसक्यो। आधा समयमा त तपाईँ त जिरो काम, केही पनि प्रगति भएको छैन नि।
यस्तो छ सर, त्यो 1 वर्ष त हामी मिलाउन लाग्यौँ, सरहरूलाई स्टाफ मिलाउँ, यो गरौँ, गर्दै गर्दै यिनीहरू राम्रै बनाए, सब गरे। यो शिक्षकको
अनि मिलाउँदैछु भन्नुभयो त खै त अहिलेसम्म उहाँ हेड सरले त्यस्तो कुरा गर्नुहुन्छ के मिलेकै छैन यहाँ त। सबभन्दा म त यो हेर्दाखेरि त तपाईँ कमजोरी देखियो त। उहाँ हेड सरले भर्खरै भन्नुभयो मिलिरहेको छैन, अझै कहाँ गाउँपालिका शिक्षा समितिमा चाहिँ निर्णय हुन सकेको छैन, अझै कुराकानी मिलाएको छैन, म चेपुवामा पऱ्यो भनेर तपाईँको हेड सरले भन्ने, तपाईँले चाहिँ म 1.5 वर्षदेखि मिलाउँदैछु मिलाउँदैछु, 1.5 वर्ष लाग्यो मिलाउन, के मिलाउनु भयो तपाईँले खासमा?
यहाँ सुन्नुहोस्, मैले सबै अभिभावकलाई बोलाएर सबलाई भनेर गाउँपालिकालाई चैत 18 गते मैले यहाँबाट मिलेनन्, नमिलेपछि अब यो अभिभावक भेला गरेर खुला के अरे गाउँपालिकामा दियौँ हामीले निर्णय लेखेर। 4 वर्ष 37 17देखि हामीलाई दोस्रो प्रवाह पठाइदिन्छु भनेर भन्दै बिनी सरले गर्दै गर्दै के अरे ऊ बनाउँछु के
त्यो एउटा कुरा सर, दोस्रो प्रभाव बनाउने बिनीले होइन, प्रभाव बनाउने अधिकार विद्यालय व्यवस्थापन समितिलाई हुन्छ, तपाईँलाई हुन्छ। तपाईँले चाहेको व्यक्ति यहाँ प्रभाव बन्न सक्छ। तपाईँले जब तपाईँलाई अहिलेको प्रभाव चाहिँ कुम्भराज भट्ट मन परेको छैन, उहाँले काम गर्न सकेको छैन जस्तो लाग्छ भने तपाईँ उहाँलाई हटाएर अर्को व्यक्तिलाई प्रभाव बनाउनु तपाईँलाई के आपत्ति भयो? किन सक्नु भएको छैन? आफ्नो हातमा भएको अधिकार प्रयोग गर्न नसक्ने, आफ्नो हातमा चाहिँ बन्दुक राखेर तपाईँ अरूलाई चाहिँ चक्कु चलाइदिन अनुरोध गर्ने, अनि त्यसरी कसरी हुन्छ त? आफ्नो अधिकार प्रयोग गर्नुहोस् न तपाईँ।
त्यो अधिकार
यदि अहिलेको हेड सरले राम्रो काम गर्न सक्नु भएको छैन भने किन हटाउन सक्नु भएन तपाईँ? खालि बहाना मात्र बनाएर हुन्छ?
नहटाउने भयो होइन, हामीले सर्व माग्यो हो दुईटैको खरक सर र उनलाई। बिनी सरले के भन्नुभयो भने 37 17देखि दुईटैलाई हामी सारिदिन्छौँ, अब राम्रो व्यवस्था गर्छौँ, तपाईँ धेरै लागु पर्ने रहेछ। अब सुनेको कुरा हो, अब 4 महिनापछि अब हामी आउँछन् भनेर भन्न लाग्नुभएछ। यसको लागि तत्पर छौँ, मैले गरिरहेछौँ। अब उहाँ गाउँपालिकाले नै दिएन भने त अब हामी के लाग्यो त, अब जबरजस्ती देऊ कि देऊ देऊ कि त दिनदिनै फोन गरिरहेको छु मैले उहाँहरूलाई। अब पढाउने कुरा उहाँ शिक्षकहरूको हो, मैले पढाउने होइन सर। शिक्षकहरू कसरी पढाइरहेछन् अहिले भर्खरै
ठिक छ, पढाउने कुरा उहाँहरूको। अर्को कुरा पढाउनको लागि वातावरण मिलाइदिने कुरा भनेको व्यवस्थापन समिति हो। सरले तपाईँले भर्खरै सुन्नु भएको छ, सरले के भन्नुभएको छ भने अतिरिक्त कक्षा सञ्चालन गरौँ, त्यसको लागि चाहिँ अलिकति बजेट थप्नुहोस् भन्दाखेरि चाहिँ व्यवस्थापन समितिले नमान्ने, तपाईँहरू चाहिँ अतिरिक्त कक्षा सञ्चालन गर्न नदिने, उहाँहरूलाई सपोर्ट नगर्ने भनौँ न, अनि कसरी राम्रो नतिजा आउँछ त?
नै त्यो कुरा ठिक छ, कुरा निकाले थोरै पैसा लिएर हामी यहाँ बनाउँछौँ, हामी बैठक पनि बस्यौँ, बैठक बसेर यो निकाल्छौँ। यो 2 रुपियाँ खर्च स्कुलबाट नै खर्च गरौँ कि विद्यालयबाट केही न केही हाम्रो पेट्रोल खर्च त आओस्। उहाँ 1000 रुपियाँ पढाउँछन् भने यहाँ 200-300 रुपियाँ पेट्रोल खर्च गरेरबाट यहीँ हामी त प्रत्येक विद्यार्थीलाई भनेछौँ यहाँ आउने भनेर, पढ्न आउन पनि आइरहेछन्, 10-15 जना कतिजना पढाइरहेछन्, साँझ बिहान पढाउँछन्। सागर सर, साई सर, उहाँ
मैले यो वर्षको कुरा गरेँ होइन, अघिल्लो वर्ष किन पढाउन सक्नु भएन भनेको?
अघिल्लो वर्षको अब मलाई थाहा थिएन सर।
तपाईँ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ?
म त्यो भर्खर के अरे 1 वर्ष भएको थियो, प्रशासनले भनेनन्, अघिल्लो त मलाई थाहा भएन कसरी।
तब एउटा कुरा, हाम्रो सामुदायिक विद्यालयमा धेरै नतिजा बिग्रिनुको कारण यो पनि छ। विद्यालय समिति व्यवस्थापन समितिको अध्यक्ष बन्ने मान्छेले म के कारणले गर्दा पदमा जाँदैछु, मैले के गर्नुपर्ने हो भन्ने कुरा सिक्नको लागि मात्र 1 वर्ष लागेको छ। यहाँ उहाँले भनिराख्नु भएको छ 1 वर्ष 1.5 वर्षसम्म त भर्खर भर्खर भयो भन्नुभएको छ।
अनि 3 वर्षको कार्यकालमा 1 वर्षसम्म भर्खर भर्खर सिक्ने लाग्छ भने बाँकी काम गर्ने कहिले? आफ्नो काम प्रष्ट मैले यो गर्ने हो भन्ने कुरा थाहा नभएको मान्छे समितिमा बस्नु चाहिँ किन आतुर भएको?
मैले समाजले भने मैले के अरे अभिभावकले म बन्छु, अध्यक्ष म बन्छु भनेर मैले भनेकै होइन। समाजले चुने
हो, देख्नुभयो। अब समाजले चुनेको मान्छेले व्यवस्थापन समितिको अध्यक्ष बनाएपछि यही हालत हुन्छ। अब यो विद्यालयमा के भन्ने? जब उहाँलाई अध्यक्ष बन्नै मन छैन भने समाजले किन अध्यक्ष बनाइदिएको? जबरजस्ती तपाईँहरूले आफ्ना छोराछोरीलाई फेल गराउनको लागि उहाँलाई स्कुलको अध्यक्ष बनाउनु भयो। एउटा यो ठाउँमा चाहिँ विद्यालयको लागि म काम गर्छु भन्ने मान्छे थिएन कि यहाँ राजनीति गर्न खोजेको विद्यालयमा? उहाँले आफैले भनिराख्नु भएको छ मेरो चाहना थिएन तैपनि मलाई बनाइदिएन। यहाँ कुन पार्टीको चाहिँ अध्यक्ष ल्याउनु पर्ने थियो? यहाँ तपाईँ आइसक्नुभयो, तर तपाईँले खरो रूपमा अब काम गर्नुपर्छ।
नै त
यो जिम्मेवारी लिइसकेपछि यो कसैको व्यक्तिगत सम्पत्ति होइन, यहाँ कसैले घरबाट सम्पत्ति ल्याएर विद्यालय बनाउने होइन। यो जनताका छोराछोरी पढ्ने विद्यालय हो, भविष्यका कर्णधारहरू, देशको भविष्य निर्माण गर्ने विद्यार्थीहरू पढ्ने ठाउँ हो यो। तपाईँहरूले चाहिँ यो राजनीति गरेर कसैलाई चाहिँ यहाँ कोटा पुर्याइदिनको लागि अध्यक्ष बन्ने अनि काम नगर्ने, विद्यालयमा व्यवस्थापन गर्न नसक्ने, यता आफ्नो गल्ती चाहिँ उता शिक्षक हेडमास्टर मिलेन, उता खडक सर मिलेन, उता फलानु मिलेन भन्दै आफू पन्छिने, यो गरेर हुन्छ। तपाईँले मिलाउन सक्नुपर्छ, मिलाउन सक्नुहुन्न भने तपाईँले राजीनामा दिएर छोड्नुपर्छ अध्यक्ष। किनभने यो कसैको चाहिँ यहाँ अध्यक्ष 3 वर्ष कार्यकाल बिताउनको लागि यो ट्रायल गर्ने ठाउँ होइन। तपाईँ कि त आफ्नो जिम्मेवारी लिन सक्नुहोस्, होइन भने तपाईँले छोड्नुपर्छ। यो
यो मैले जिम्मेवार लिन्छु। अब आउँछ गाउँपालिकाबाट दोस्रो शिक्षक
गाउँपालिका होइन, प्र बनाउने अधिकार तपाईँको हो। यहाँ कुरा अड्केको भनेको प्र र ले शिक्षक मिलाउन नसकेर चाहिँ यो समस्या भइरहेको भने तपाईँले प्रलाई छिटो हटाइदिनुहोस्, कि त प्रलाई काम गर्न दिनुहोस् मजाले। किन यसरी चाहिँ यो अनिर्णयको बन्दी बनाएर राख्नु भएको छ?
म निर्णय गराएका छैनौँ।
बिनीको काम प्र तोक्ने होइन।
बिनीको काम होइन, बिनीको हामीले मागेको कुरो त दिनु पऱ्यो त। उहाँ हामीले शैक्षिक सत्रको मागिरहेको छौँ।
के माग्नु भएको छ तपाईँले?
पर जुन साल मैले अध्यक्ष बने त्यसै साल मैले भने यसै यसै हाम्रो स्कुलमा भइरहेछ, हजुरले दिनुहोस्। यो उ गर्दाखेरि
के दिनुहोस्, के माग्नु भएको थियो हजुरले?
अध्यक्षलाई के अरे ऊ दिनुहोस्, शिक्षकलाई हाम्रो राम्रो शिक्षक दिनुहोस्, यो नेपाली विषय पनि राम्रो हुन्छ। हजुरले खुद यही स्कुलमा हुनुहुन्थ्यो।
ए 20औं वर्षदेखि पढाइराखेका शिक्षक सेवा पास गरेर आएका शिक्षकहरू, उहाँ हेड सर आफै शिक्षक सेवाबाट नाम निकालेर आउनु भएको छ, खडक सरले मानौँ न तपाईँको 20 वर्षदेखि पढाइराख्नु भएको छ, अनि तपाईँलाई अझ तीभन्दा राम्रो शिक्षक चाहियो। आफू पहिला कस्तो छु सोच्नु पऱ्यो कि तपाईँले शिक्षक राम्रो खोज्ने हो?
अरे बाबा, स्कुल बनाउनलाई त शिक्षक राम्रो हुनु पऱ्यो त सर। शिक्षक अब त हजुर नै भन्नुहुन्छ अहिले कि यहाँ बटन बारन बनेन, के अरे हेड सरसँग भन्नुभयो हजुरले। अब मैले सक्षम भएँ अरे। अब यो आगामी अब 1.5 वर्षमा हामी जसरी पनि यो
मेरो तपाईँले प्रश्न बुझ्नुहोस् सर, पहिला मेरो प्रश्न तपाईँका शिक्षक के छन्, को कस्तो छन् मलाई त्योसँग होइन। तपाईँले प्रको विषयमा चाहिँ विवाद भएको 4 महिना भइसक्यो। 4 महिनासम्म तपाईँले प्र छनौट गर्ने अधिकार तपाईँको हुन्छ। तपाईँले अनि आफ्नो अधिकार भएको कुरा तपाईँ बिनीलाई चाहिँ किन प्रलाई अथवा यहाँ शिक्षक माग्दै हुनुहुन्छ? छन् शिक्षक, यिनै मध्येबाट राम्रो मान्छेलाई प्र बनाउनुहोस् न, तपाईँ चलाउनुहोस् न स्कुल, किन अरूलाई दोष पन्छ्याउँदै हुनुहुन्छ? त्यति मात्र भन्नु खोजेँ। तपाईँले 4-4 महिनासम्म यो प्रको कुर्सीलाई चाहिँ हल्लाएर चाहिँ किन राख्नु भएको छ भन्न खोजेको कि उहाँलाई प्रश्नसँग काम गर्न दिनुहोस् कि तपाईँ विकल्प खोज्नुहोस्?
सर यस्तो
किन आफू चाहिँ निर्णय नगरेर अनि गाउँपालिकालाई किन दोष दिँदै हुनुहुन्छ?
नै हामी कहाँ जाउँ त? गाउँपालिका त जाने हो, हामीले नसकेको कुरो हामी गाउँपालिका त दिने हो हजुरले। अब के हामी गाउँपालिकामा गएर यसरी गरौँ?
अब म तपाईँसँग धेरै कुरा गर्दैन, म गाउँपालिकालाई अहिले जान्दैन। तपाईँले विद्यालयमा अहिले जुन यो द्वन्द्वको स्थिति छ नि, यो स्थिति तपाईँ द्वन्द्वको स्थितिलाई समाधान गर्न सक्नुहुन्छ कि के गर्नुहुन्छ? के यसलाई यत्तिकै चलाइराख्नुहुन्छ?
नै यो सक्छौँ। गाउँपालिका यो फिक्स अब गाउँपालिकाले निर्णय गरेछ, उहाँबाट आउँछ।
अहिलेसम्म फिक्स भन्नुहोस् तपाईँ।
यसपछि त्यसपछि यसै मिडियाबाट म भन्न चाहन्छु, अभिभावक, विद्यार्थी अनि शिक्षक राम्रोसँग पढाइदिनु पर्यो। तिनैजनाले आउनु पर्यो। अभिभावक पनि यसै मिडियाबाट अभिभावक पनि सुन्नुपर्छ, अभिभावक पनि आउनु पर्यो। यहाँ अभिभावक आउँदैनन्। अभिभावक नआउँदा एससी परीक्षामा पास भएन भनेर शिक्षकलाई र व्यवस्थापन समितिलाई दोष दिन्छन् अभिभावकले। यो पहिला यहाँ सुरुदेखि लगानी गरेछ, बालोमा के अरे बालोमा पानी जस्तो खन्याए जस्तो यहाँ सुरुदेखि लगानी गर्छन्, तर लास्टमा 10मा पासै हुँदैनन् बच्चाहरू। यो यही मिडियाबाट म भन्न चाहन्छु, अभिभावकहरू पनि यो मेरो कुरा सुनेर भन्नु होला फेरि।
अब तपाईँ 1.5 वर्ष कार्यकाल बाँकी छ। अब आउने 2081 सालको कक्षा 10 को परीक्षाको लागि, कक्षा 8 को परीक्षाको लागि कस्तो छ तयारी, के के गरेर चाहिँ उहाँहरूलाई राम्रो नतिजा ल्याउने तपाईँको प्लान छ?
म राम्रो गर्ने प्लान छ एकदम। एकदेखि 8 र 10 मात्र होइन, एकदेखि सुरुदेखि 1देखि 10सम्म यहाँ निकाल्ने, सुरुदेखि क ख ग घ देखि सुरुसम्म मेरो ऊ छ, प्लान छ। म यही शैक्षिक सत्रदेखि लागेको गरेको हो।
अहिलेसम्म त के लागू गर्नु भएको छैन, तर अब चाहिँ गर्नुहुन्छ कि?
नै लागु नै गरेका छौँ। यो धेरै सुधार भएछ अहिले। हजुरहरू सोध्नु होला, शिक्षकहरूलाई धेरै सुधार भएछ। हजुरहरू आएर सोध्नु पर्ने हुन्छ, हजुरले आउनुभयो ठिकै छ। अब यसरी मैले मिडियामा बोलेको थिएन, हजुर आउनुभयो, फर्स्ट हो मेरो मिडिया बोल्न। अब नाम बोल्न जानेपछि मैले प्रश्नको उत्तर नदिएपछि के अरे मलाई क्षमा पाउँछौँ। हजुरले अभिभावकहरूलाई पनि भन्छौँ, मिडिया हेर्ने साथीहरूलाई पनि भन्छौँ, फर्स्ट हो यो मेरो, राम्रो हुन्छ, राम्रो स्कुल बनाउँछु भनेर मैले लागेकै छौँ।
ठिक छ, तपाईँ लाग्नु भएको छ, तपाईँको 1.5 वर्ष कार्यकाल बितिसकेको छ, अब लगभग लगभग 1.5 वर्ष जति बाँकी छ। तपाईँले सिकिसक्नु भएको छ सिक्ने कुरा, अब धेरै कुरा बुझिसक्नु भएको छ। अब चाहिँ यो विद्यालयभित्रको द्वन्द्वको स्थिति नरहोस्। यहाँ प्रधानाध्यापक र कुनै शिक्षक बिचको द्वन्द्व त्यो तपाईँले मिलाउने हो, तपाईँको काम व्यवस्थापन गर्ने हो। यदि मानव अहिलेको हेड सरले राम्रो गर्न सक्नु भएको छैन भने उहाँलाई तपाईँको हातमा अधिकार छ, उहाँलाई एउटा निर्णय गर्नुहोस्, तपाईँ हेडमास्टरबाट हटाएर अर्कोलाई ल्याउनुहोस्। तर को हेडमास्टर बन्छ भन्नेसित सरोकार होइन हाम्रो। विद्यालयको जोसुकै बनोस् तर राम्रो बन्नु पर्यो, विद्यालय बन्नु पर्यो, विद्यार्थी पास हुनु पर्यो, नतिजा राम्रो आउनु पर्यो, यो कुरा हो। यसको लागि तपाईँले अब 4 महिनासम्म गाउँपालिकाले पनि धकेलिसकेको छ, गाउँपालिकाको भरमा नपर्नुहोस् तपाईँहरू। गाउँपालिकाले त 4 वर्ष पनि लगाउन सक्छ, किनभने 4 महिनासम्म निर्णय नगर्नेले 4 वर्षसम्म पनि निर्णय गर्लान् भन्न पनि सकिँदैन। त्यसैले तपाईँहरूले चाहिँ अब आफूले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर कसरी हुन्छ यो मिलाउनुहोस्, विद्यार्थीको कुरा सुन्नुहोस्, अभिभावक शिक्षकको कुरा सुन्नुहोस् र प्रधानाध्यापकको कुरा सुनेर आवश्यक निर्णय र विद्यालय सुधारको लागि तपाईँहरू काम गर्नुहोस् भन्ने तपाईँलाई शुभकामना दिँदै हजुरलाई चाहिँ धन्यवादसहित अन्त्यमा केही भनाइ छ कि हजुरको?
मेरो अन्तिममा भनाइ छ, यही मिडियाबाट सबैले सोध्नु अभिभावक, म फेरि फेरि भन्छौँ, अभिभावक, शिक्षक, विद्यार्थी, आफ्नो विद्यार्थीलाई राम्रोसँग उहाँ कलम कापी दिएर पठाउने, राम्रोसँग ऊ गर्ने। उहाँ कुन शिक्षकले ऊ दियो, के अरे होमवर्क दियो कि दिएन, होमवर्क उहाँ हेरिदिने, सबै हेरिदिने, त्यो हाम्रो अभिभावकको चलनै छैन यो। मैले प्रत्येक घर घरमा पनि गए हुँ, फोन नम्बर मागे हुँ, यिनी के अरे 8 क्लासका 10 एकदेखि सुरु गर्नुहोस् तपाईँहरू सबै होमवर्क, कुन शिक्षकले होमवर्क चेक गर्यो गरेन, होमवर्क गरे कि गरेन, त्यो सबैले अब यही मिडियाबाट हजुरले अभिभावकले पनि ध्यान दिनु जरुरी छ, ध्यान दिने। अब हजुरहरू शिक्षकले पनि यही मिडियाबाट शिक्षकले पनि पढाइदिनु पर्यो। अब 10 देखि 4सम्म मात्रै पढाउँछु भनेर 10 देखि 4 त आउनुहुन्छ हजुरहरू, तर अघि पनि त्यो मिडिया साथीले भने कि रमेश ऐरीले कि काँचोको माटो काँचो हुन्छ, जतातिर ढलाएर त्यतैतिर जान्छ। यहाँ सिक्न आउँछन् बच्चाहरूले, कसरी मिलाउँछन्, त्यो हिसाबले अभिभावकले पनि हेरिदिनु पर्यो। व्यवस्था समितिले एउटा व्यवस्था गरिदिने हो, मिलाउने धेरै कोसिस गरे हो। अब शिक्षकको द्वन्द्व छ यो अहिले होइन, 5-4 वर्षको पहिलाको कुरो हो अरे। म अध्यक्ष नबन्दै यो पहिला धेरै हात जोड बिन्ती गरे हुँ, अध्यक्षको नाताले मैले यो गरिदिनु पर्यो, तपाईँहरू मिलेर जानुहोस्। यो यस्तो मैले आएपछि मेरो कार्यकालमा, मैले तपाईँहरूको कार्यकालमा आएँ, म सब जेठो बडो हुँ, तपाईँहरू मिलेर जानुहोस्। धेरै धेरै कुरा भने हुँ। एक वर्ष त यहाँ स्टाफमा मिटिङमा भन्दै भन्दै जाँदाखेरि अब यही कुरा म लिँदैन, अब धेरै कुरा नगरौँ। सबैले थाहा छ हजुरको, अभिभावकलाई अभिभावक आउँदैनन्, अभिभावक, शिक्षक र विद्यार्थी। मैले अब फेरि यो नयाँ नयाँ शैक्षिक सत्र अब फेरि अब यो भर्खर स्कुल चालु भयो, पुरै फेरि अभिभावकलाई बोलाउने प्रतिबद्धता गर्दै यही मिडियाबाट सबैलाई भन्छु, यो यसमा अभिभावक सबैजना आउनु पर्यो। हाम्रो विद्यालय कस्तो छ के छ त्यो हिसाबले म जान्छु। प्रशासनले मात्रै दोष होइन, शिक्षकलाई राम्रो पढाइरहेछन्, विद्यार्थीले बुझ्नु पर्यो। मैले प्रत्येक प्रत्येक दिन आउन गरिरहेको छौँ, प्रत्येक दिन नभए दोस्रो दिन त आइहाल्छौँ स्कुलमा। अब हाम्रो राम्रो होस्, राम्रो सुधार होस्, शिक्षकलाई पनि राम्रो पढाइदिनु पर्यो, यही मिलोमतमा जानु पर्यो। अब प्रशासन टाइट छ छैन यो त प्रशासनकै हातमा छ, अब हजुरलाई थाहा छ। अब मैले 18 गते निर्णय गरेर शैक्षिक सत्रदेखि पोहोर साल शिक्षक शैक्षिक सत्रदेखि नै दिन्छौँ, नयाँ विद्या के अरे सर दिन्छौँ, तपाईँहरू राम्रोसँग जानुहोस्, राम्रो पढाइदिनुहोस् भन्दाखेरि यो शिक्षक शैक्षिक पत्र दिने कुरा थियो। तर 4 महिना लगाए के विधान बनाएर दिन्छौँ, के गर्छौँ, यो गर्छौँ, के गरे गर्दै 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 असारमा पक्का हुन्छ भनेर अब असारमा कहीँ कहीँ गते 4 गतेदेखि साउनको 4 गते स्कुल खोल्यो। अब सुनिरहेछौँ, हिजोदेखि सुनाइ भइरहेछ कि अब दोस्रो मास्टर आउन लागेछन् भनेर सुनेको छौँ। अब आएपछि कसलाई बनाउने, के गर्ने, अध्यक्ष ऊ के अरे ऊ के गर्छन्, अब उहीँबाट तोकेर दिन्छ कि परा कि यहीँबाट तोक्नुपर्ने हो कि, यो सरसल्लाह गरेर फेरि पराको ऊ गर्छौँ सर।
हुन्छ हुन्छ। दर्शकबिन, हामीले यो सरस्वती माध्यमिक विद्यालयको नतिजा कमजोर आउनुको कारण यो भित्र भएका समस्याहरूको बारेमा चिरफार गर्ने काम गऱ्यौँ र प्रधानाध्यापक र अध्यक्षसँग पनि हामीले यो विषयमा चाहिँ लिएर विस्तृत रूपमा कुराकानी गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा हामीले कसरी चाहिँ यो कार्यक्रमलाई अझ अगाडि बढाउनुपर्छ त्यसको सुझाव पनि दिनुहोला भन्दै क्यामेरामा बसन्त ऐडीको साथमा म कार्यक्रम प्रस्तुता रमेश ऐडी पनि बिदा हुन्छु। धन्यवाद।